आयोजक सहारा क्लब पोखरा र जावलाखेल युथ क्लब क्रमशः 9 र 14 वर्षपछि उपाधि प्रतिस्पर्धामा पुगेकाले शनिबार पोखरा रङ्गशालामा हुने 25औं आहा रारा पोखरा गोल्डकपको फाइनल रोचक हुने भएको छ। सहारा क्लब पोखरा आयोजनामा गत 27 माघदेखि सुरु भएको प्रतिस्पर्धामा 12 टिमले भाग लिएको सो प्रतियोगितामा सर्वाधिक विजेता टिम होस् वा उपाधि दावेदार मानिएका टिमहरू पाखा लागिसकेका छन्। यति लामो समयपछि फाइनलमा पुगेका दुवै टिम जसरी पनि रजत संस्करणको ट्रफी उचाल्ने दाउमा देखिएका छन्। सहाराले उद्घाटन खेलमा गोर्खा इन्टरनेसनल फुटबल क्लबलाई हराउँदै विजयी यात्रा सुरुवात गरेको थियो। सर्वाधिक 6 पल्टका उपाधि विजेताहरू पुलिस फुटबल क्लबलाई क्वार्टर फाइनलमा र मनाङ मर्स्याङदी क्लबलाई सेमी फाइनलमा सडन डेथको शिकार बनाउँदै फाइनलमा पुगेको हो। उता पहिलो खेलमा मच्छिन्द्रनाथ क्लबलाई हराएको जावलाखेलले प्री क्वार्टरमा चर्च बाइजन युनाइटेड र सेमी फाइनलमा आभा फुटबल क्लब उज्बेकिस्तानलाई पराजित गर्दै उपाधि प्रतिस्पर्धा सुनिश्चित गरेको हो। शुक्रबार आयोजित प्री म्याच कन्फरेन्समा सहारा र जावलाखेलका प्रशिक्षक तथा टिम क्याप्टेनले उपाधि आआफ्नो टिमले जित्ने दावी गरे। सहाराका प्रशिक्षक सुनिल राणा मगर सहाराले 12औं संस्करणको उपाधि जित्ने म्यानेजर भूमिकामा थिए। उनी आयोजकलाई 9 वर्षपछि दोस्रो पल्टक उपाधि जिताउन भरमग्दुर लागेका छन्। आयोजकले 12 वर्षअघि 12औं संस्करणमा मनाङ मर्स्याङदी क्लबलाई 1-0ले हराउँदै पहिलो पल्टक उपाधि चुमेको हो। सबैको मनोबल उच्च रहेको र फाइनलमा स्कोर निकाल्ने एकमात्र उद्देश्य रहेको उनले बताए।
भनौँ न, गोल भन्ने कुरा एकदम रेयर हुन्छ होइन, 90 मिनट खेल्ने बेलामा गोल रेयर हुन्छ एकदम। खास गाह्रो नै स्कोरिङ गर्न गाह्रो हो होइन। हामी चाहिँ यसमा चाहिँ एकदम सुधार गरेर चाहिँ सकेसम्म चाहिँ हामी चाहिँ 90 मिनटभित्रमा चाहिँ स्कोर निकालेर चाहिँ अगाडि बढ्ने हाम्रो लक्ष्य छ।
जावलाखेलका प्रशिक्षक सुनिल कुमार श्रेष्ठले होम टाउनमा आयोजकसँग खेल्दा दर्शकको दबाब रहने भए पनि राम्रो सेटअपसहित उत्रने बताए।
14 वर्षपछि फेरि अहिले हामी आएर फाइनल पुगेको छु। 14 वर्ष अगाडि चाहिँ हामी सेकेन्ड भएको, यसपालि चाहिँ अब हामी फर्स्ट हुने टार्गेटमा हामी प्लान अब त्यही नै छ हाम्रो टार्गेट। र अब हाम्रो सबभन्दा ठुलो भनौँ न इन्स्ट्रक्सन चाहिँ के छ भन्दाखेरि हिजोको म्याच हाम्रो जुन सबभन्दा स्ट्रङ म्याच विदेशी डिफेन्डिङ च्याम्पियनलाई हराइसकेपछि हाम्रो खेलाडीहरू सबैको मोरल पनि अप छ। त्यसले गर्दाखेरि हाम्रो खेलाडीहरूले हाम्रो त्यही स्पिरिटमा गएर खेल्यो भने हामीलाई सहज पनि होला भनेर हामीले सोच्यौँ।
सहाराका क्याप्टेन सुशील लामा र जावलाखेलका किपर समेत रहेका क्याप्टेन उनेश चौधरीले शनिबारको फाइनल उत्कृष्ट दिने बताए। सहाराका क्याप्टेनको भूमिकामा रहेका सुशील सहारा एकाडेमीको दोस्रो ब्याचका उत्पादक पनि हुन्। विजेताले 14 लाख र उपविजेताले 7 लाख रुपियाँ सहित ट्रफी र मेडल प्राप्त गर्नेछन्। सगरमाथा टेलिभिजनका लागि कास्कीबाट सागर ढकालको रिपोर्ट।